डलरको तुलनामा भारतीय रुपियाँको अवमूल्यन लगातार जारी रहँदा केही दिन अघि भारु 80 को तहबाट माथि उक्लिएको छ। यसरी भारतीय मुद्रा अवमूल्यन हुँदा अहिले नेपाल दोहोरो मारमा परेको छ। एकातिर भारतसँग भारतीय मुद्रा कमजोर हुँदा भारतको आयात महँगिँदै गएको छ भने अर्कोतर्फ भारूको अवमूल्यन हुँदा भारतीय बजारमा पनि सामानको मूल्य बढ्न पुगेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालले आयात गर्ने 65% सामान भारतीय बजारबाट हुन्छ। हो, अहिले हामी भारतमा भएको मुद्रा अवमूल्यन बाछिटाको असर नेपालमा भोगिरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी डलरसँग भारु कमजोर हुँदा त्यसले नेपालमा कस्तो असर पारेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त डलरको तुलनामा नेपाली मुद्रा कमजोर बन्दै जाँदा अर्थतन्त्रमा थप समस्या देखिँदै गएको छ। अहिले जनताको ढाड सेक्ने गरी महँगी बढ्नु पनि विविध कारणहरूमध्ये यो पनि एक हो। नेपाल राष्ट्र बैंकले 6.5% को सीमा तोके पनि महँगीको दर जेठ महिनामा 8.5% को बिन्दुबाट माथि उक्लिएको छ। हुन त अहिले नेपाल र भारत मात्रै होइन, विश्वभर महँगी बढ्दो दरमा छ, जसको असरले डलरसँग अरू विदेशी मुद्राहरू पनि कमजोर बनेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापाका अनुसार रुस युक्रेन लडाईँ, पेट्रोलियम पदार्थको मूल्य, अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले मूल्य वृद्धि विरुद्ध ब्याजदरमा गरेको वृद्धि लगायतका कारण पोर्टफोलियोको लगानीमा आएको गिरावटले अहिलेको यो अवस्था आएको हो। यसको सामना भारत र नेपालले मात्रै नभएर विश्वका धेरै देशले गरिरहनु परेको छ। महामारीले गर्दा आपूर्ति श्रृङ्खलाका कारण खाद्य वस्तुको मूल्यमा वृद्धि भएको थियो। यसले नागरिकको क्रय शक्तिमा पारेको नकारात्मक प्रभावले अर्थतन्त्रका बाह्य क्षेत्रमा बढी सङ्कट देखा परेका थिए। मुख्य गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिले भारतमै मुद्रास्फीतिको अवस्था सिर्जना गरिदियो। अमेरिकी केन्द्रीय बैंकले ब्याजदर बढाइरहेकाले लगानीकर्ताले बढी ब्याजको आशमा भारतबाट डलर बाहिर पठाउन थालेका छन्। यसले भारु थप कमजोर हुँदै जाने र भारतमै आयात महँगिएर मुद्रास्फीति थप बढ्ने जोखिम हुन पुगेको छ। भारतीय अर्थ विश्लेषकहरूले अमेरिकी केन्द्रीय बैंकको नीतिले यो अवस्था आएकाले अहिले भारु कमजोर भएको भन्नुभन्दा डलर बलियो भएको भन्नु सही हुने बताइरहेका छन्। नेपालमा जस्तै भारतमा पनि आर्थिक अवस्था पाकिस्तान वा श्रीलङ्का जस्तै हुन सक्ने हो कि भन्दै जनस्तरमा चिन्ता व्यक्त भइरहेको छ। तर भारतले निर्यात बढाउन सकेमा कुनै समस्या नहुने भन्दै भारतीय अर्थशास्त्रीहरूले त्यस्तो अवस्था नआउने दावी गरिरहेका छन्। बलियो डलरका लाभ हानि। नेपालमा विदेशी मुद्राको सञ्चितले 6.57 महिनाका लागि मात्रै आयात धान्ने अवस्था रहेकाले डलरको अधिमूल्यन र नेपाली मुद्राको अवमूल्यनले जनस्तरमा सङ्कट झन गहिरिने आशंका पैदा भएका छन्। विज्ञहरूका अनुसार डलरको मूल्य बढ्नुको सकारात्मक र नकारात्मक दुवै प्रभाव हुन्छन्। डलरको मूल्य बढ्दा डलरमा भुक्तानी लिने गरी निर्यात गर्नेहरूलाई यसले राम्रो मूल्य पाउने अवस्था बन्छ। तर नेपालको उत्पादन क्षमता सुधार नभएको हुनाले डलरको मूल्य बढ्दाको लाभ लिन भने सकिरहेको छैन। विदेशी मुद्राको भाव बढ्दा त्यसले पर्यटन मार्फत हुने आम्दानी पनि बढ्छ। रेमिट्यान्सलाई पनि डलरको मूल्य बढ्दा सकारात्मक प्रभाव पर्छ। डलरको भाव बढ्दा नेपाल पठाउने पैसाको परिमाण बढ्छ। यसले वैदेशिक रोजगारीमा गएका नेपाली र उनीहरूको परिवारलाई पनि फाइदा पुग्छ। सिद्धान्तत डलरको मजबुतीले आयातलाई पनि निरुत्साहित गर्छ। आयात महँगो हुने कारणले महँगा वस्तुको आयातमा कमी हुन्छ। सैद्धान्तिक रूपमा यसले व्यापार घाटा न्यूनीकरणमा सघाउन सक्छ। तर डलर महँगिनुका नकारात्मक पक्ष पनि प्रशस्तै छन्। नेपालको अर्थतन्त्र आयातमा आधारित भएकोले आयात मार्फत मुद्रास्फीति अर्थात् महँगी बढ्छ। डलर बलियो हुँदा नेपालले आयात गर्ने पेट्रोलियम पदार्थको मूल्य पनि बढ्छ। यातायात, ढुवानी, उत्पादन र निर्माणको अनेक क्षेत्रमा प्रयोग हुने तेलको मूल्य बढ्दा सबैजसो क्षेत्रको मूल्य बढ्छ। यातायात र उद्योग क्षेत्रको पनि लागत बढ्छ र त्यसले बजारमा मूल्य वृद्धि गराउँछ। आयातमा आधारित अर्थतन्त्र भएकाले नेपालको तुलनात्मक लाभ र उत्पादनको प्रतिस्पर्धी क्षमतामा असर गर्छ। डलरको मूल्य बढ्दा आयातलाई नियन्त्रण हुन्छ भन्ने सिद्धान्त भए पनि अति आवश्यक वस्तुहरू नै बढी आउने भएकाले खासै आयात घट्दैन। उल्टै व्यापार घाटा बढ्न पुग्ने खतरा हुन्छ, किनभने आयात महँगो पर्न जान्छ। डलरको भाव बढ्दा जहाँ डलर बलियो हुन्छ त्यहीँ लगानी बढ्छ। देशमा आउन सक्ने लगानी घट्ने र उल्टै विदेशमा पुँजी पलायन हुने सम्भावना हुन्छ, यसले विदेशी मुद्राको स्रोतमा थप दबाव पर्ने अवस्था आउन सक्छ। अर्थतन्त्रको क्षमता नबढ्दासम्म विदेशी मुद्रा बलियो हुँदाको लाभ नेपालले पाउने अवस्था हुँदैन। नेपालले तिर्नुपर्ने वैदेशिक ऋणको सावा र ब्याज बापतको पैसा पनि बढ्छ। नेपालले पर्याप्त उत्पादन विदेश निर्यात गर्न सक्ने अवस्था हुन्थ्यो भने डलर बलियो हुँदा हामीलाई लाभ धेरै हुन सक्थ्यो। त्यसैले डलर बलियो हुँदा समष्टिगत आर्थिक व्यवस्थापनमा चुनौती थपिन जान्छ। त्यसो भए भारतसँगको स्थिर दर समस्या हो कि लाभ? डलरको मजबुतीले भारु कमजोर हुँदै नेपाली मुद्रा कमजोर भएकाले भारतसँगको स्थिर विनिमय दरको प्रणालीमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। नेपालले 2048 को अन्तिम महिनातिर 160 रुपियाँमा भारतीय विनिमय दर तोकेको थियो। त्यसपछि पुनरावलोकन भएको छैन। यसकारण नेपाल आयात हुने भारतीय उत्पादनले नेपालबाट अतिरिक्त संरक्षण पाएको गुनासो कतिपय आयातकर्ताहरूले नै गर्ने गरेका छन्। युरोप, अमेरिका र मध्य एसियाका देशहरूबाट उच्च दरमा बढेको विलासी वस्तुहरूको आयात मूल्य डलरसँगै उच्च दरमा बढे पनि उस्तै प्रकारका भारतीय वस्तुको मूल्य स्थिर जस्तै छ। यसले गर्दा भारतबाट हुने आयातलाई संरक्षण दिएर व्यापार घाटा वृद्धिमा नेपालले सघाइरहेको विषय कतिपय सार्वजनिक मञ्चमा उठ्ने गरेको छ। त्यसैले भारतीय स्थिर विनिमय दर पुनरावलोकन या पुनर्मूल्याङ्कन भएमा नेपालमा आन्तरिक उत्पादन बढाउन सहयोग पुग्ने कतिपयको तर्क छ। तर यसमा नेपालको विगत त्यति मिठो छैन। कुनै बेला नेपालमा भारतीय रुपियाँ दैनिक रूपमा तलमाथि भइरहने अवस्था थियो। भारतीय मुद्रा बलियो हुँदै गएपछि विक्रम सम्वत 2023 ताका सूर्यबहादुर थापा प्रधानमन्त्री रहेका बेला नेपालले भारतसँग 100 रुपियाँ भारु बराबर 101 रुपियाँ मूल्य तय गरेको थियो। तर त्यतिबेला भारतमा निर्यात हुने काठ, पिना, चामल, घिउ लगायतका वस्तुको आयात चौपट भएको थियो। सुरुमा राष्ट्रवादी कहलिएको कदम प्रत्युत्पादक भएपछि फेरि पुनरावलोकन गर्नु परेको थियो। त्यसो त कतिपय अर्थविद बताउँछन् कि विनिमय दर पुनरावलोकन बाहिर बहस गर्ने विषय नै होइन। यसको अध्ययन र विश्लेषण सरकारले बन्द कोठाभित्र बसेर विदेशी मुद्राको स्रोत र खर्च गर्ने क्षेत्रबारे एक एक विषय पहिल्याएर मात्रै निचोडमा पुग्नुपर्ने हुन्छ। यदि हामीले 160लाई 159मा झार्यौं भने कहाँ कहाँ त्यसको प्रभाव पर्ला भनेर विस्तृत विश्लेषण हुनुपर्छ। त्यसो गर्दा हाम्रो विदेशी ऋणको भार न्यून मात्रामा घट्ला, व्यापार घाटाको अङ्क थोरै खुम्चिएको देखिएला, तर यसको असर डरलाग्दो पनि हुन सक्छ। त्यसैले नेहरूको भारूसँगको आबद्धता हेरफेर हतारमा गरेको निर्णय र फुर्सदमा पछुताउने अवस्था सिर्जना नहोस् भन्नेमा सचेत हुनुपर्छ। किनकि भारूको मूल्य घटेमा निर्यात बापत प्राप्त हुने आम्दानी घट्छ, पर्यटनको आय घट्छ, भारतीय वस्तुको आयात बढेर नेपाली वस्तु प्रयोग झन घट्न सक्छ र रेमिट्यान्स आय पनि घट्न सक्छ। यो एक राजनीतिक र कूटनीतिक विषय हो, किनकि यसले समग्र अर्थतन्त्रलाई प्रभाव पार्न सक्छ। नेपालको तराई क्षेत्रमा हुने भारूको प्रयोग सीधा नेपाली समाजसँग जोडिने गर्छ। त्यसैले विनिमय दरको पुनर्मूल्याङ्कन हठात गर्ने काम होइन। यसले ल्याउने उथल पुथललाई हेक्का राखेर मात्रै यस्तो विषयमा बहस र विश्लेषण गरिनुपर्छ। 600 अर्ब डलर सञ्चित र 12-12 महिनाको आयात थेक्ने सञ्चित हुँदाहुँदै पनि अहिले भारतीय मुद्रा कमजोर बन्दै गएको छ। यता नेपालको सञ्चित भने 7 महिनालाई समेत नपुग्ने अवस्थामा रहेको छ। भारतको समष्टिगत आर्थिक व्यवस्थापन निकै राम्रो छ। सन् 1990 ताकाको आर्थिक सङ्कटपछि भारतले यस पक्षमा निकै ध्यान दिएको छ। यदि भारतीय मुद्रामा विनिमय दर स्थिर हुन सकेन भने भारतका राम्रो पक्षको हामी लाभ लिन सक्दैनौँ। जस्तो कि भारत ठूलो, व्यवस्थित र आत्मनिर्भर उन्मुख अर्थतन्त्र हो। त्यहाँको विदेशी मुद्रा सञ्चितको राम्रो अवस्थाको लाभ नेपालले पनि लिएको छ। स्थिर विनिमय प्रणालीका कारण पनि नेपालमा आर्थिक स्थिरता राख्न सघाउ पुगेको छ। स्थिर विनिमय प्रणाली कायम नभएको भए नेपाललाई आर्थिक स्थायित्व कायम गर्न झनै हम्मे हम्मे पर्न सक्थ्यो। मतलब अहिले नेपालमा जसरी डलरमा उतार चढाव आएको छ, यदि विनिमय दर बजारलाई छोडेर भारूमा त्यसै गरी उतार चढाव आयो भने नेपालले त्यसलाई थेग्न निकै कठिन पर्छ। त्यसो त नेपालमा विदेशी मुद्राको स्रोत नै कमजोर छ। वर्षमा मुस्किलले 9 खर्बको रेमिट्यान्स छ, करिब 11 खर्बको आयात हुने गरेको छ। निर्यात 2 खर्बको छ। महामारीका कारण पर्यटन तुरुन्तै बढ्ने अवस्था छैन। विदेशी लगानी 17 अर्बमा मात्रै सीमित छ। विदेशी अनुदान र ऋणको परिमाण समेत घटिरहेको छ। स्रोत नै कमजोर भएको अवस्थामा भारतीय मुद्रासँगको विनिमय दर चलाइदिने हो भने नेपालको आर्थिक स्थायित्व नै भत्किन सक्छ।
भारतीय मुद्राको आबद्धता दर पुनरावलोकन नै गर्ने हो भने भारतसँगको व्यापार घाटालाई आधार मान्नुपर्ने अवस्था छ। त्यसो गर्दा नेपाली मुद्राको मूल्य अवमूल्यन गर्नुपर्छ। अहिले भारु 1 बराबर नेरु 1 रुपियाँ 60 पैसा रहेको विनिमय दर 1 भारु बराबर नेरु 2 रुपियाँ अथवा 2 रुपियाँ 50 पैसा भयो भने नेपालको भारतबाट हुने आयात बापतको व्यापार घाटा झनै बढ्नेछ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा भारतसँग नेपालको व्यापार घाटा मात्रै 9 खर्ब 55 अर्ब रुपियाँको छ। यो अवधिमा नेपालको कुल व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपियाँले नाघेको छ। भारतसँग नेपालको भयंकर ठूलो व्यापार घाटा छ। नेपाली मुद्राको अधिमूल्यन सोच्न सकिने अवस्थामा छैन। तर यदि हामीले नेपाली मुद्राको अवमूल्यन गर्यौं भने औषधिदेखि औद्योगिक कच्चा पदार्थ, तेल, खाद्य वस्तुको मूल्यले आकाश छुन्छ। त्यसपछि यहाँ सङ्कटमाथि सङ्कट थुप्रिने निश्चित छ। अर्थविदहरूका अनुसार यस्तो पुनरावलोकन नेपालको अर्थतन्त्र बलियो भएको बेलामा मात्रै गर्नुपर्ने हुन्छ, किनभने नेपाली अर्थतन्त्रभित्र उत्पादनको अवस्था कमजोर छ। खुल्ला बजार अर्थतन्त्रमा विनिमय दर प्रणाली धेरै सोचेर सावधानीपूर्वक मात्र अवलम्बन गरिनुपर्छ। विगतमा नेपालले निकै बुद्धिमानीपूर्वक यो प्रणाली सुरु गरेको छ। त्यसैले अहिलेकै अवस्थामा भारूको स्थिर विनिमय दर प्रणाली चलाइयो भने मध्यम वर्गमा उक्लिएका परिवारहरू पनि महँगीको मारले गरिबीको रेखामुनि झर्न सक्छन्। नेपालले आन्तरिक उपभोगका लागि आयात गरिरहेको छ। नेपालले वर्षमा 360 अर्बको मात्रै कृषि वस्तुको आयात गरिरहेको छ। पर्याप्त सम्भावना भएको जलविद्युतमा समेत नेपालको अधिक उत्पादन क्षमता छैन। अर्थतन्त्रको नवनिर्माण, पुनर्निर्माण, अधिक उत्पादन क्षमताको वृद्धि, तुलनात्मक लाभको क्षेत्रमा प्रगति नभई स्थिर विनिमय दर व्यवस्थाको पुनरावलोकन सोच्न समेत नहुने अर्थविदहरू बताउँछन्। त्यसैले नेपालले भारतीय मुद्रासँगको आबद्धता हेरफेरको सन्दर्भमा सरकारले गम्भीर भएर थिङ्क ट्याङ्क प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यो निकै जटिल र संवेदनशील विषय हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।